साइटिका भनेको एउटा हाम्रो ढाडबाट खुट्टातिर निस्किने नर्भ हुन्छ, सायटिक नर्भ भन्छौँ हामी, जुन चाहिँ हाम्रो ढाडबाट खुट्टाको पछाडि हुँदै तल पैतालासम्म पुग्दछ र यसको दुईटा, त्योबाट अझ दुईटा नर्भहरू आउँछ, टिबियल नर्भ र पेरोनियल नर्भ भन्ने। यो नर्भ जुन जुन बाटोबाट हिँड्छ त्यो नर्भको बाटोमा हुने दुखाइलाई साइटिका भन्दछौँ। र साइटिका युजली हुने भनेको जब त्यो नर्भ च्यापिने कारणहरू हुन्छ, त्यसैले गर्दाखेरि हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि लामो समय हाम्रो ढाडको मसल स्पाजम भयो, हाम्रो ढाडको मसल कक्रको परेर त्यसले गर्दाखेरि लामो समस्या दिइराख्यो भने चाहिँ अनि त्यो नसा हिँड्ने बाटोमा पनि के हुन्छ भन्दाखेरि हाम्रो पोजिसनले, पोस्चरले गर्दाखेरि पनि त्यो नर्भलाई अलिअलि कम्प्रेसन हुन सक्दछ र त्यसले गर्दाखेरि पनि साइटिका गराउन सक्दछ। यो पनि एक किसिमको नसा च्यापिने लक्षण नै, नसा च्यापिने लक्षण नै हो। र खालि साइटिका भन्नाले एक हामी चाहिँ सिम्टमलाई भन्दछौँ, एक रोगै भन्दा पनि एउटा सिम्टम हो जुन चाहिँ हाम्रो खुट्टाको पछाडिबाट तल पैतालासम्म सर्ने दुखाइलाई भन्दछौँ। र यसबाट बच्नको लागि हामीले पहिला के छ ढाड दुखाइको समस्या भएका मानिसहरू, त्यसपछि फ्यामिलीमा पनि यस्तो रोगहरू भएका मानिसहरूले चाहिँ अथवा हाई रिस्क पेसेन्टहरूले चाहिँ फिजियोथेरापी समयमै डाक्टरको परामर्श लिएर फिजियोथेरापीहरू गर्ने र आफ्नो पोस्चरहरूलाई मेन्टेन राम्रो बनाउन, पोस्चरबाट ब्याक पेनहरू हुन नदिन गर्ने समाधानको उपायहरू नै हुन्छन्।